सब्स्क्राइब गर्नुहोस् अल नेपाली टेक एन्ड टिप च्यानललाई, बेल आइकनमा दबाउनुहोस् लेटेस्ट भिडियो सबैभन्दा पहिले हेर्नका लागि।
नमस्कार, तपाईहरुलाई स्वागत छ All Nepali Tricks and Tip YouTube च्यानलमा। आजको यस भिडियोमा तपाईहरुलाई म युट्युब च्यानलको सब्स्क्राइब लिङ्क कसरी बनाउने भन्ने बारेमा बताउनेछु। तपाईहरुले विभिन्न च्यानलमा भिजिट गर्नुभएको होला, त्यहाँनिर एउटा लिङ्क दिएको हुन्छ सब्स्क्राइब भनेर। तपाईले त्यहाँ क्लिक गर्ने बित्तिकै तपाईलाई सब्स्क्राइबको लागि सबैभन्दा पहिले सोध्ने गर्छ। जस्तै इक्जाम्पलको लागि तपाईलाई म मेरो च्यानल देखाउन गइरहेको छु। तपाईले यो मेरो च्यानल हो, तपाईले यहाँनिर सब्स्क्राइब our channel भनेर अप्सन छ, तपाईले यहाँ क्लिक गर्नुभयो भने, यस्तो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईले डाइरेक्ट सब्स्क्राइब गर्ने कि नगर्ने भन्ने बारेमा तपाईलाई सोध्छ। यसरी तपाईले लिङ्क बनाउनु भयो भने तपाईको सब्स्क्राइबर तल बढाउन सजिलो हुन्छ, किनकि कुनै कसैले भिजिट गर्ने बित्तिकै तपाईको च्यानलमा सब्स्क्राइबलाई सोध्छ, उसले सब्स्क्राइबमा क्लिक गरेर तपाईको सब्स्क्राइब बढ्छ। त्यहाँनिर च्यानल खुलेको छ पछाडि, र अगाडिपट्टि यहाँनिर सबभन्दा पहिले सब्स्क्राइब गर्ने कि नगर्ने भनेर सोधेको छ। यसरी सब्स्क्राइब गर्ने सब्स्क्राइब गर्न सकिन्छ। यसको लागि सब्स्क्राइबमा क्लिक गरिदिउँ, सब्स्क्राइब भएको छ। यसरी नै तपाईले आफ्नो च्यानल सब्स्क्राइब बढाउन सक्नुहुन्छ र आफ्नो च्यानलको सब्स्क्राइब लिङ्क बनाउन सक्नुहुन्छ। तपाईले भिडियो कम्प्लिट हेर्नु, तपाईलाई म सिम्पल प्रोसेस बताउन गइरहेको छु। सबैभन्दा पहिले तपाईले आफ्नो च्यानल ओपन गर्नुहोस्। जस्तै मैले मेरो यो च्यानल छ इन्फेक्टेड माइन्ड भन्ने, तपाईले च्यानल ओपन गरिसकेपछि तपाईले यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर तपाईको सेटिङ भन्ने अप्सन हुन्छ, तपाईँ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा गएपछि तपाईको च्यानलको सेटिङ यहाँनिर आफ्नो च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईले सेटिङ भेट्नु भएन भने यहाँनिर पनि तपाईले सेटिङ प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर पनि सेटिङ छ, तपाईले त्यहाँ पनि क्लिक गर्न सक्नुहुन्छ। यहाँनिर मेरो च्यानल खुलिसकेको छ, म च्यानलमा ओके गर्दैछु। तपाईले पनि आफ्नो च्यानलमा ओके गर्नुहोला। त्यसपछि तपाईको च्यानलको लिङ्क तपाईले पाउनुहुन्छ। यहाँनिर माथि तपाईको युआरएलमा तपाईको च्यानलको लिङ्क आइसकेको छ। तपाईले यो लिङ्कलाई कपी गर्नुपर्ने हुन्छ। यहाँ खुल्दैछ, तपाईले केही समय वेटिङ गर्नु होला। यो तपाईको च्यानल हो, तपाईको लिङ्क भनेको, च्यानलको लिङ्क भनेको यो। तपाईले यसलाई कपी गर्नुहोस् र तपाईले नोटप्याडमा, एमएस वर्डमा जुनै पनि तपाईले टेक्स्ट एडिट गर्ने ठाउँमा कपी गर्न सक्नुहुन्छ। यसलाई यहाँ पेस्ट गर्नुहोस्। र त्यहाँनिर एउटा तपाईले कोड देखिरहनु भएको छ, मैले अलरेडी यहाँ कपी गरेर राखेको छु। तपाईले यो कोडलाई कपी गर्नुहोस्। तपाईलाई मैले डिस्क्रिप्सनमा कोड दिएको छु, तपाईले त्यहाँबाट कपी गर्न सक्नुहुन्छ। यसलाई कपी गर्नुहोस् र यहाँ यो तपाईले अघि कपी गरेको च्यानलको लिङ्कको अन्तिममा यसलाई पेस्ट गर्नुहोस्। Control V। तपाईको च्यानलको लिङ्क आइसकेको छ। तपाईले अब यसलाई कपी गर्नुहोस्, सबै सिलेक्ट गर्नुहोस् कम्प्लिट, कुनै पनि लेटरहरू मिस नहुने गरी यसलाई कपी गर्नुहोस्। अब तपाईले यो युआरएलमा, नयाँ युआरएलमा गएर यसलाई पेस्ट गर्नुहोस्, जस्तै इन्टर गर्नुहोस्। इन्टर गर्ने बित्तिकै तपाईलाई अब सब्स्क्राइबको लागि सोध्छ यो च्यानलमा पनि। यसरी नै तपाईले आफ्नो च्यानलको सब्स्क्राइब लिङ्क बनाउन सक्नुहुन्छ र सब्स्क्राइबरलाई बढाउन सक्नुहुन्छ। यसको लागि कुनै समस्या पर्दैन, तपाईले सजिलैसँग आफ्नो च्यानल सब्स्क्राइब तपाईले देखिरहनु भएको छ, यहाँ सब्स्क्राइब लिङ्क बनिसकेको छ। तपाईले यसरी नै सब्स्क्राइब लिङ्क बनाउन सक्नुहुन्छ र आफ्नो च्यानलमा लगाउन सक्नुहुन्छ। अब यसलाई तपाईले सर्ट फर्म, यो लामो भयो, तपाईले यसलाई सर्ट फर्म छ, यो लामो लिङ्क छ, तपाईले यसलाई सर्ट फर्म बनाउनको लागि तपाईले सर्ट गर्न सक्नुहुन्छ। यहाँनिर goo.gl तपाईले ओपन गर्न सक्नुहुन्छ। तपाईले यसबाट च्यानलको लिङ्कलाई सर्ट बनाउन सक्नुहुन्छ। जस्तै च्यानलको लिङ्क अघि हामीले कपी गरिसकेको छौँ, अब तपाईले यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईले पेस्ट गर्न सक्नुहुन्छ, पेस्ट गर्नुहोस्, सर्ट लिङ्क गर्नुहोस्। यहाँनिर तपाईको च्यानलको सर्ट फर्म आइसकेको छ, यसलाई कपी गर्नुहोस्। यहाँ कपी भइसकेको छ। तपाईले अब यसलाई युआरएलमा पेस्ट गर्नुहोस्, कन्ट्रोल भी गर्नुहोस् र इन्टर गर्नुहोस्। तपाईको च्यानलको सर्ट फर्म तयार भयो। यसरी नै तपाईले आफ्नो च्यानलको सब्स्क्राइब लिङ्क बनाउन सक्नुहुन्छ सजिलैसँग र आफ्नो सब्स्क्राइबरले बढाउन सक्नुहुन्छ। यहाँ डिस्क्रिप्सनमा यो कोड भेट्नुहुन्छ, तपाईलाई मैले यो कोड जुन देखाएँ, तपाईले यो कोड डिस्क्रिप्सनमा तपाईले दिएको छ, त्यहाँबाट तपाईले कपी गरेर यसलाई युज गर्न सक्नुहुन्छ। धन्यवाद छ तपाईले यो भिडियो हेर्नु भएकोमा। लाइक गर्न नबिर्सनु, सब्स्क्राइब गर्न नबिर्सनु होला। जय नेपाल।